प्रविधि र प्रणालीहरूको सुरक्षित र जवाफदेही प्रयोग एवं डिजिटल इकोसिस्टम निर्माणका लागि आवश्यक कानुनहरू, सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक, सामाजिक सञ्जाल व्यवस्थापन तथा सञ्चालन सम्बन्धी विधेयक निर्माणलाई तीव्रता दिएको छ। विश्व अर्थतन्त्र नै शिथिल भएको यो अवस्थामा सञ्चार तथा सूचना प्रविधिको प्रयोग गर्दै प्रविधि मैत्री संरचना र सोही बमोजिम दक्ष जनशक्ति व्यवस्थापन गर्न सके सुशासन र आर्थिक समृद्धि हासिल गर्न सकिने नेपाल सरकारको बुझाइ छ। प्रत्येक वर्ष 10,000 भन्दा बढी नेपाली युवा सूचना प्रविधिको क्षेत्रमा थप भइरहेका छन्। नेपालबाट गत आर्थिक वर्ष मात्रै 67 अर्ब बराबरको सफ्टवेयर निर्यात भएको एक अध्ययनबाट देखिएको सन्दर्भमा युवा पलायन रोक्न, देशभित्रै रोजगारी सिर्जना गर्न र बिना अवरोध स्वतन्त्र रूपमा सफ्टवेयर निर्यात गर्न सक्ने भएकाले सरकारले 2081-82 को नीति तथा कार्यक्रम र बजेटमा सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता दिनेछ। हाल देशभर दूरसञ्चार सेवाको पहुँच पुगेको, सबै स्थानीय तहका वडा कार्यालयसम्म ब्रोडब्यान्ड इन्टरनेटको सेवाको पहुँच पुगेको छ। शिक्षा, स्वास्थ्य र अन्य सेवा क्षेत्रमा समेत सूचना र प्रविधिको प्रयोगमा बढोत्तरी भएको छ। नेपाल जस्तो भूपरिवेष्टित देशले सूचना प्रविधि उद्योग मार्फत रोजगारी सिर्जनाको साथै निर्यात प्रवर्धन गर्दै देशको अर्थतन्त्रलाई सुदृढ र विकसित गर्नुपर्ने हुन्छ। यसका लागि सरकारको देशभर गुणस्तरीय पूर्वाधार पुर्याउने, स्टार्टअपको प्रवर्धनका लागि इन्क्युबेसन र एक्सलेरेसनको कार्यक्रम सञ्चालन गर्ने, सूचना प्रविधि उद्योगलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्न सूचना प्रविधि प्रदर्शनी गर्ने योजना रहेको छ। सूचना प्रविधि उद्योगलाई एकै थलोबाट सञ्चालन गर्न IT park, सूचना प्रविधि हब जस्ता अवधारणालाई पनि सरकारले नजिकबाट हेरिरहेको छ। विभिन्न देशका अनुभवबाट हामी यो अवधारणा थप परिमार्जित गर्दै सञ्चालनमा ल्याउनेछौँ। आगामी वैशाख 16 र 17 गते काठमाडौँमा सरकारले तेस्रो लगानी सम्मेलनको आयोजना गर्दैछ। यो लगानी सम्मेलनमा विदेशी लगानीका साथै नेपाली लगानीकर्ता र गैर आवासीय लगानीकर्तालाई पनि सँगसँगै लैजाने गरी तयारी गरिएको छ र सोका लागि आवश्यक कानुनी र संरचनात्मक सुधारहरू समेत भइरहेका छन्। लगानी सम्मेलनको पूर्व सन्ध्यामा आज हामी बीच उपस्थित हुनुभएका एसिया प्रशान्त क्षेत्रका विभिन्न 17 राष्ट्रका IT इन्डस्ट्रीका प्रतिनिधिहरूलाई सूचना प्रविधिको क्षेत्रमा बिना हिचकिचाहट लगानी भित्र्याउन र आफ्नो सङ्घ संस्था मार्फत आवश्यक पहल गर्न समेत म हार्दिक अनुरोध गर्न चाहन्छु। यसका लागि नेपाल सरकार आवश्यक सहजीकरण गर्न एवं विश्वासको वातावरण निर्माण गर्न तयार रहेको समेत जानकारी गराउन चाहन्छु। र सूचना र प्रविधिको विकासमा अहिले जसरी तपाईँहरूले विभिन्न देशका प्रतिनिधिहरूले बोल्नुभयो, इन्टरेक्सन गर्नुभयो, श्रीलङ्काको प्रतिनिधिले बोल्नुभएको कुरा खास छ। श्रीलङ्का पछिल्लो अवधिमा आर्थिक रूपमा क्राइसिसमा थियो र पनि त्यहाँको IT सेक्टरले IT उद्योग चाहिँ त्यहाँ प्रमोसनमा गयो भनेर जसरी भन्नुभयो, यो साँच्चीकै हामी सबैले सिक्न लायक कुरा छ। र यसको विकास, विस्तार र प्रयोग र लगानीका सम्बन्धमा त जसरी तपाईँहरूले आजको जुन अनुभव आदान प्रदान जुन गर्नुभएको छ, नेपाल सरकार र निजी क्षेत्रलाई समेत यसले ठुलो सहयोग पुर्याउनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र तपाईँहरूको इन्टरेक्सनको कार्यक्रम हुँदाहुँदै हामीले अलि अरू समय पनि व्यवस्थापन गर्नुपर्ने भएको हुनाले बिचमा रोक्यौँ र तपाईँहरूले फेरि थप छलफल गर्नुहुनेछ। छलफल इन्ट्रेस्टिङ छ र सबै देशका अनुभवहरूलाई, खास गरेर IT सेक्टरमा जुन विकास गर्नुभएको छ हाम्रा मित्र राष्ट्रहरूले, त्यसको अनुभवलाई लिएर नेपालले पनि जसरी एउटा IT सेक्टरलाई इमर्जिङ सेक्टरको रूपमा स्वीकार गरेको छ र यसलाई अगाडि बढाउनु।